1 2 3 4 5 6 8 9 10। चलो चलो र फेरि हाम्रो अल फ्यामिलीहरू यतै आउनु भएको छ। टुगा चाहिँ आएन।
बिस्तारै खाउ, अड्केर मर्ली भन्ने।
को बिस्तारै खा, अड्किलिस।
अड्केर मर्लिस भन्दा।
हेलो एभ्रिवान, नमस्कार झोरले अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै धेरै सन्चै आरामैको साथ आज नयाँ दिनमा नयाँ भिडियोको सुरुवात गरिरहेको छु। अनि आज चाहिँ हामी पसलमा हजुरआमा, नातिनी, कान्छी नातिनी, ठुली नातिनी हामी तिनजना छौँ। अनि हाम्रो हजुर मम्मी आज एकदमै खुसी हुनुहुन्छ।
बुवा गयो अघि नै।
बुवा उता जानुभएको छ माछा खाने मासुको पैसा लिन। अनि हाम्रो हजुर मम्मी आज चाहिँ एकदम मौसम राम्रो भएको छ, हेर्नु न शीतल क्या। सब भत्ता थाप्नेहरू यो गाडीमा गएको थिएँ।
राम्रै हो, आएर
अनि भत्ता लिनुको लागि माथि पालिका नै जानुपर्ने भएछ क्या यसपालि। अनि सबै भत्ता लिनेहरू यो गाडीमा गएर भत्ता लिएर आइसके। हाम्रो हजुर मम्मी चाहिँ गाडीमा के खर्च गर्नु भनेर अनि बुवाले बाइकमा पुर्याएर जस्मिन पनि गएको आज माथि बालाङ खाने नि भत्ता लिइवरी आइसक्नु भएको छ। हाम्रो हजुरममीको मुहारमा खुसी छाएको छ आजहरू क्या। अनि ल ल ल ल ल ल ल, बाँदर हो कि मान्छे हो? कतिको चिसो थियो हजुर मम्मी बालाङखातिर?
ठिकै छैन,
खासै चिसो थिएन, गर्मी छ क्या अचेल नै गर्मी गर्मी। ए ओइ, मलाई कसले हो कुटेको फेरि?
ठिकै छ। म त पानी आउँछ होला भनिबसेको।
अनि हजुर मम्मीको आज भत्ता थाहा एक दिन देखाउनु न पैसा कति आयो। दिनु पर्दैन, हेर्ने मात्रै।
1000 उहीँ बियर खाइए आमा छोराले।
ए तपाईँ पनि खानुभएको बियर? बियर खाने हजुर, बियर खाने। जस्मिनलाई चाउमिन किनिदिनु भयो होला उहाँ गएर होइन?
सबैले खायौँ चाउमिन, बुवा म
ए ओ हजुर, ए ए ए भुँडी देख्यो देख्यो। ए देखाउनु न, हेरौँ तपाईँको पैसा देखाइदिउँ न हाम्रो साथीहरूलाई। हाम्रो हजुर मम्मी त थोरै वर्ष पुग्नुभयो,
खेचारेर त भुतुक्कै भएछ हौ।
हजुर मम्मी त थुप्रो वर्ष पो हुनुभयो त। अच्छा यहाँ हजुर मम्मीको म हेर्छु ल कति सालको हो हाम्रो हजुर मम्मी भनेर।
ल
कहिले बुन्नु भएको यो नयाँ थैली?
यो अस्ति तारा दिदीले सिउनु लगाएको चोलोकै हो, मेरो यस्तो चोलो छ।
ए विदेशी थैलीले थापेन होइन त?
त्यो त चुना चुडी त भयो।
पूर्णमाया मगर 2011 सालको हुनुहुँदो रहेछ।
2011 साल।
11 सालको हुनुहुँदो रहेछ हजुर मम्मी। तर पनि बुढी जस्तो देखिनुहुन्छ, देखि त्यत्रो कामहरू गर्नुहुन्छ र पनि हेल्दी हुनुहुन्छ क्या, बुढी जस्तो देखिनुहुन्न है, भर्कै हुनुहुन्छ हाम्रो हजुर मम्मी। हजुरले मलाई देखाउँदैछ अब पैसा कति आएछ भनेर।
लु
हेर्नु आइज जस्मिन, पैसा हेर्नु। यहाँ हजुरआमाको भत्ता आएको साथीहरू कति 2 महिनाको के गर्छ?
दुई खेप
ए अँ खोइ तपाईँको खाजा, खोइ खाजा खोइ तपाईँको बोकेर हिँड्नु भएको छ।
आइपुग्यो।
आउनु भित्रै, यहाँ आउँदा पैसा हेर्न नि। 1 2 3 4 5 6 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23। ए ए धेर कसरी गने मैले? What is this? यसरी हो क्या। अब चाहिँ गनौँ ल। 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16 17 18 19 20 21 22 23। 1000 खर्च गर्नु भएन, 24,000 आएको रहेछ हजुर मम्मीको। थाहा छ यो कति महिनाको हो हजुर?
दुई खेप हो,
ए ल ल
दुई खेप हो, दुई
हेर्नु साथीहरू, हाम्रो हजुर मम्मीको भत्ता देख्नुभयो, यो के के पैसा हो भनेर। एकछिन ल मलाई आन्टीले बोलाउँदैछ क्या, फेरि मेरो यहाँ पैसा तिर्नु पनि भन्छ। यो राख्नु त एकछिन, न बस्दै गर्ने एकछिन।
सुन्दैछ।
अब के खुवाउनु हुने त ड्यु 100 रुपियाँको? आमा के खुवाउनु हुने हामीलाई भन न।
100 रुपियाँको
ड्यु खाउँ ल एउटा।
लिएन।
होइन तपाईँले तिर्नु पर्दैन, तपाईँको पैसा तिर्नु न भन्नु अरे। हाम्रो चाहिँ जहिले पनि खालि भत्ता आएपछि हजुर मम्मीले ड्यु खुवाउनुहुन्छ क्या हामीलाई, त्यही भएर आश लाग्दो रहेछ। अनि आश गरेपछि
नानीलाई माथि किनिदिनु खोजेको त रोएनछ, एकछिन पछाडि त ल्यायो ट्र्याक्टरमा ल्यायो।
हुन्छ।
अनि खाने चिसो खाने भनेर मानेन
अब जसमिन पनि बाबा र हजुर मम्मीसँग माथि पालिका गएर खेलेर चाउमिन खाएर आएको नि।
हजुर
खालि पछ्याउँछ बाबासँग जाने भन्छ, बालाङ्खा जाने म पनि भन्छ।
आया बोलिने होइन।
ल अब हामी यहाँ डिउ ल्याएर खानुपर्ने छ। खासमा हिजो चाहिँ डिउ खानुपर्ने थियो, हिजो भत्ता आएको भए हिजो डिउ खानु पाइन्थ्यो। अनि आज आयो होइन, आज खायौँ, ठिकै छ। हिजो चाहिँ धेरै गर्मी थियो, आज त गर्मी छैन, शीतल छ, पानी नपरे पनि।
सक्यो है मेरो।
अहिलेको अहिले पानी परेर फेरि शीतल हुने भयो आज चाहिँ।
अनि बिजोग भएर बस्नु के साह्रो बस्नु।
कति दिनपछि आज पानी पर्यो साथीहरू, एक हप्ता लगभग एक हप्ता पछि होला पानी परिरहेछ, शीतल भइरहेछ अहिले चाहिँ, आनन्दले बस्नु पाइन्छ अब चाहिँ।
भत्ताले पिउँदैमा मेरै पैसाले किनिदिएको त क्या तिमी। अनि भत्काइदिएको
यो हजुर मम्मी यहाँ गफ गर्नु हुँदैछ बुढी बोजूसँग।
अन्त यो ममरीलाई लगेर हेराएर अनि उनीहरूले फेरि चढाइदिइराखेको थियो होइन।
के भयो त्यो बिहान अन्डा खाएको जिब्रोमा घाउ निस्क्यो, ब्रस नगरेर जस्तो जिब्रो नि सेतो है, जिब्रो निकाल्नु त फेरि।
मेरो त गरेको बिहान
अजीहरूलाई त अस्ति ज्याकेट दिनुभयो होइन, अब जाडो महिनामा लाउनुलाई राखिराख्नु क्या, जाडो महिना आएपछि लाउनु। टोपी पनि दिनुभयो?
गाउँपालिकाले
अँ गाउँपालिकाले दिएको, बुढी बुढी मान्छेहरूलाई दिन्छ नि त।
दिन्छ त सधैँ यत्रो त्यो ढाकाको लेपेले दिन्थ्यो पोखरा।
अहिले त ज्याकेट टोपी
ए मलाई हामीले पनि तिन चार ओरेको थियो अब दिएर दिएको।
जस्मिन तिमी कहाँ गएर आएको? नाम के हो? बालाङ ए नाम के बालाङ्खा गएको होइन?
नाम के भला?
के खाएको बालाङ्खामा
चाउमिन भन्न।
नभन्दा। अनि त्यसपछि नानी आमालाई बाबाले के गर्नुभयो अरे? ढुङ्गा लडेको।
ढुङ्गामा लडाएको अरे, ढुङ्गामा लडाएको अरे।
ए अनि त्यसपछि उहाँ के के थियो?
पुलिस थियो होइन, पुलिस थियो अघि गफ गर्छु नि।
कतिवटा पुलिस थियो?
अनि क्या हजुर मम्मीको भत्ता आयो भनेर क्या सबजना भत्ता बोक्नु आएको।
6 7 8।
हँ तिमीहरू भत्ता बोक्नु आएको हो?
हजुर बोक्नु सक्नु।
कि मलाई बोक्नु आएको?
अनि त्यसपछि नानीले
के हजुर मम्मीको हात पहेँलो हर्दी तासेर
हर्दी निकाल्यौ के त?
निकालेको
बाफ हिजो।
हजुर र जसमिन कहाँ गएर
सबजना आइरहेछ फेरि के गर्नु र, गाह्रो छ। अरानी टुगा, टुगा चाहिँ कता गयो?
बस्नु होला। यो मम्मी र मैले के गाग्री पानी लगाएको सुतिराखेको छ, निक्लेन बाहिर पनि।
टुगा त्यसलाई ज्वरो आयो होला फेरि। सबजना आज यतै होइन,
काम नभए अब काम भएपछि फेरि
एकछिन बस्नु पाइँदैन।
बस्नु।
अचेल चाहिँ काम छैन नि त, खेत रोपी धान रोपिसकिहाल्यो, अब के अरे कोदोको बिउ गोड्ने गोड्ने बेला हो नि त।
ऊ मर्स्याङ रोपे रोपेको छैन,
अब 2-4 दिन चाहिँ अलिक आराम पाउँछ, अन्त फेरि 2-4 दिनमा फेरि कोदोको बिउ गोड्नु जानुपर्ने हुन्छ।
रोपिसके पनि त्यस्तै छ, पानी भएको पानी छैन।
गाह्रो छ। कस्तो राम्रो फुल फुलेछ हौ यो त, यो रुख ढालेर अनि फेरि नयाँ भएको यस्तो राम्रो भइरह फुल।
आयो पानी छ।
बाँध न बाँध, भर्खरै पानी परेर पानी रहिरहेछ है, यस्तो राम्रो मौसम भइरहेछ है।
अनि दिदीले अस्ति त्यत्रो खर्च गरेर मात्रै नङ्ला म हेर्न यहाँ।
त्यो बेचेको रोपेको सबै आफू है।
अँ क्या नि,
कति बारीको बिउ त?
कमिला हेर उहाँभित्र कमिला पस्छ, दोकानभित्र कमिला यता हेर कमिला।
ठुलो कमिला हो।
बाबाको नचलाइदे, कराउँछ रिसाउँछ।
कोट्याउने कमिला पसेछ।
गोटे चाहिँ कस्तो छ मोलमा आउने के मोल
जस्मिनलाई लगाइदिने, जस्मिनलाई लगाइदिए हेलमेट,
जोन भनेको डोन गरेर जस्तो
जस्मिनलाई लगाइदे।
यहाँ होइन,
गर्मीमा त गर्मी हुन्छ।
ल यता हेर त, यता यता आऊ त जस्मिन, यता
यता आइज त, यता यता।
यता हेर, ट्याउ ट्याउ ट्याडा।
जिउ चाहिँ
टुङ टुङ ट्याड्याउ
अब बाइक चलाऊ बाबाको ल।
बाबाको बाइक कहाँ छ?
साइलले त चलाउनु सक्ने थियो।
दिनु परेन छुनु अरे।
बाउको
अनि झरापझिरी बनाइदिइहाल अस्ति सिक्दाखेरि, अनि अब त के छुनु दिन्छ र।
अब मेरो पालो, मेरो पालो क्या? अब जा तल गएर बाबा म त बाइक चलाउने भन्।
यता आऊ जस्मिन, यता आऊ यता।
गुनाइस त हो त।
हाम्रो चाहिँ यहाँ खाजा खाने बेला भइरहेछ फेरि, हाम्रो अल फ्यामिलीहरू यतै आउनु भएको छ। टुगा चाहिँ आएनछ, टुगा चाहिँ बिरामी होला बिचरा। यहाँ मेरो छ चाउमिन,
लु मेरा त के प्याज मन नपर्ने।
प्याज खानुहुन्न कहिले पनि।
के मन नपऱ्यो नि?
खै हामीलाई चाहिँ भात सानो प्याज खानु भए जस्तो लाग्छ। जस्मिन पहिले चाउमिन खाऊ अनि फ्रुटी खाने। अलिक बिस्तारै खा, खन्चुई भन्नु अरे।
यहाँ त यत्रो यत्रो
अँ नि यो चप्पल खप्दो रहेछ मजाले।
फेरि यस्तै किन्नु पर्यो घर बस्दा लाउनु।
सजिलो हुन्छ।
यत्रो यत्रो
कतिमा किन्नु भएको मधेसमा?
स्वाठे स्वाठे थियो।
खोइ कतिमा किने बिर्सेँ।
नखाने नानी चाउमिन है।
बिस्तारै खाउ अड्केर मर्ली भन्ने
साँच्चीकै अट्दैन।
जस्मिन नखाने?
होला नि दिदी सबै खाने जाने।
अनि घाँस काटीहरू पनि आइसकेन।
को उसको सुरमा त काट्दो रहेछ, छिटो छिटो गर्दो रहेछ।
बुझ्यौ? ठुली पनि
ल ल ल ल मान्छे चा डुब्ले भन्ने।
भन्नु है बाबालाई।
फेरि मान्छेको ऋण चलाउनु पनि गाह्रो छ, के गर्नु र, नचलाइ नहुने। बिस्तारै खा, मर्लिस मर्केर। वाट खाऊ न जस्मिन, नखाने भए हामी खान्छौँ भन्नु अरे। बालाखामा डौठे डौठे थियो होला नि यत्रो यत्रो चाउमिन, त्यो त मलाई मिठै लाग्दैन हौ त्यस्तो चाउमिन त, सानो यस्तो मिठो हुन्छ।
डौठे अरे।
अघि हामीलाई त हजुरआमाले 500 एमएलको डिउ खुवाउनु भयो। यो चाहिँ मेरो तर्फबाट 100 रुपियाँ, अरानीको तर्फबाट 100 रुपियाँ खाजा खाने चाहिँ। ओके हजुरले के खुवाउनु नि अनि?
ल
खाजा खाने टाइम।
ए पानी। हँ
मलाई एउटा थाली जम्लो देऊ न। छ? छैन।
के भयो?
डेढको पनि छैन। डेढको हार्दैन तेल पिस्ने भने दुईवटा त तेल लाग्छ
तेल लाउनु ल।
तेल
के हो
आँटेन।
के भन्यो?
हान्छु नि खुसी लाग्ने।
अहिले खुसी दिँदा दिन्छु भन्नुहुन्छ, यसलाई त हान्नु हुँदैन त, कुट्नुपर्छ त।
10 कुट्ने अनुले नकुट्ने।
म चाहिँ पछाडिबाट खाँदैछु है, पछाडिबाट खाँदैछु।
च्यालेन्ज गरेर अलि
नङ देखाएको देखा त कस्तो राम्रो देखिरह।
कताबाट आयो ट्र्याक्टर?
मेरो हालेको त्यो पनि।
राम्रो राम्रो मान्छेहरू खानु चाहिँ हो रहेछ। एकैछिनमा खाइसक्यो।
1.5 लाखमा लाग्यो क्या मेरो।
ट्र्याक्टर आयो, ट्र्याक्टर आयो रूपन दादाको।
छिटो खाएपछि फेरि म त मेरो
छिटो खाऊ गाइजहरू। खुसी अरनले त अघि खाइसक्यो। के टुवा पर हेर्नु भएको
कसको लागि हौ त्यो ढुङ्गा?
उनीहरूको लागि होला।
घर बनाउँदैछ नि त
को
रूपन दाजुहरू।
हो?
अप्ठ्यारो भए पाउने पर खानु।
के त ए हौ कान्छी
अरूहरूले खान्छ है। यो सागपात।
बाँध न बाँध माया। के भयो? नखाने दाना।
दे दिदीलाई चाउमिन they.
खुसी कि जस्मिन छिटो है त ल, को फर्स्ट है?
ल 1 2 3 गो।
जस्मिन छिटो। कमी लागेको त खाइस् त
बिस्तारै खा, अड्किलिस।
अड्केर मर्लिस त।
सानो मान्छे ठुलो डङ्कम।
हेर्नु जस्मिनलाई।
ओ my God. पिरो भयो।
त्यतिको आमा बाउ चाहिँ हिँडेर जाँदैथ्यो।
ठिकै हो त, 2000 पो जोगिन्छ त।
आउँदा पनि 2000।
आउँदा 1000, जाँदा 1000,
होइन,
होइन?
आउनु जानु हजार हजार क्या, 2000 बुढाबुढीको 2000 जोगिएन त नि।
के बुढो बारी जाँदै थियो बुढो मान्छे।
देखेको? ल ल, जादु।
आन्टी यहाँ बसेर कुचुरी कुचुरी बनायो भने।
आन्टी कुचुरी कुचुरी भन्नु न।
छिटो आऊ है, छिटो।
किन खेलेको खाइन नि।
खुसी त फर्स्ट भइसक्यो, खुसी फर्स्ट भइसक्यो। अब अनुसँग को जित्ने? अनुलाई कसले जित्ने?
कत्रो सर्प हेर्नु साथीहरू यहाँ।
म तरङ्ग भयो सिरिङ यत्रो यत्रो भइरहेको झन्।
ओ म कत्रो सर्प।
पुछार पो त,
यो त अस्ति आएको यहाँ।
हल्ला नगर्नु न भाउजू, हल्ला नगर्नु न, फेरि जान्छ क्या।
पुछार मात्रै पो हो त यता। कत्रो ठुलो यस्तो गरेर सुर्र गयो।
ओइ आउला है आउला, तर चलाएन भने केही पनि हुँदैन।
सत्तो
म कत्रोबाट।
सत्य भयो म त।
ऊ चल चल गयो। सातो पुत्लो उड्ता है। कत्रो सर्प। फेरि हेर्छ न तलतिर कता गयो,
यता बाँसझारीमा पनि
यही सर्प हो अस्ति यहाँ पनि।
होइन अनि चाहिँ
कता गयो, गयो कता? म त ढुकढुकै भयो, बुलुत्त निस्किँदा।
म त सर यसरी नाला भन्नु भनेको हेरेको
के भयो सर्प हेर, कता छिर, कता गयो गयो। यहाँ हेर्नु न साथीहरू, साँझ परेको बेलामा कस्तो राम्रो मौसम भइरहेछ आज। यहाँ हेर्नु न, हाम्रो यो खेतहरूमा पानी हाल्नु नपाएर कक्रक सुकेर यस्तो भइरहेछ है, तर हरियो भइरहेछ धान चाहिँ। आहा कति राम्रो मौसम देखेको नि। जस्मिन धारा, तिमी के टिप्दैछौ? जस्मिन, तिमी के टिप्दैछौ?
पैसा अरे क्या।
पैसा?
मैले भोलि म त सुम्निमासँग जाने, अन्जु भेनासँग केक काटेर खाने, खाऊ न त, जाऊ न त, म त कता कता जाने भनेर।
हो जस्मिन? हो नबोलेको। ऊ हेर्दा ऊ खुसी हो, ऊ अरण्य झन् म विदेशी पैसा टिप्दैछ देऊ। अनि के टिपेको तैँले?
के खानु भएको?
हजुरमा चटपटे खाँदै मैले ल्याएको चटपटे यो मिठो छ? खन्ट्याङ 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 खन्ट्याङ।
अघि भोक लागेर हजुर ठुलो नानी क्या।
माथि मित्रको लागि घरमा बनाएको चटपटे यो।
खान्छस् भैँसी?
आइज,
मा पो भन्नुपर्छ नि पाउँछ त, भैँसी मात्रै भन्छ
के रोप्नु आँटेको?
होइन, ऊ बुके बनाउनु आँटेको क्या फुल।
त्यो नफ्याँक तलतिर, यता माथितिर तान है, आगो सल्काउनु सजिलो हुन्छ।
चटपटे दामी छ चटपटे, तर ओसिसाएको छ। उठ यता फोहोरमा नजाऊ न, काली सर्पले खान्छ। अघि सर्प देखेन? यता आएर हाई भन्दै सबैलाई। ल साथीहरू, भिडियो पनि एकदमै लामो लामो हुनसक्छ, लामो भिडियो हेर्नु फेरि इरिटेट लाग्छ होइन, झ्याउ लाग्न सक्छ। त्यही भएर अब रात पनि परिसकेको छ, अब भोलि अर्को भ्लगमा भेटौँला। आज चाहिँ छुटौँ, बाई बाई गाइज। लास्टमा चाहिँ अलिकति यो भ्यू हेरेर मात्र बाई हुनु ल।
मोहनी लाग्ला है, मिठो मिठो बोलेर पिरतीले रेटेर खुत्रुकै पार्ला है। मिठो मिठो बोलेर पिरतीले रेटेर खुत्रुकै पार्ला है। मोहनी लाग्ला